हर्कजीलाई सिङ्गल ह्यान्डल गरे बापत कारवाही भयो, त्यो कारवाही हुनुपर्छ। मैले गल्ती गरेँ भने मलाई नै कारवाही हुनुपर्छ। तर देशको एकजना सांसदले टाउको बाहिर निकालेर हिँड्दाखेरि चाहिँ त्यसलाई चाहिँ किन कारवाही भएन?
भिडियोकै आधारमा पुलिसले कारवाही गरिराखेको छ अहिले अन्य नागरिकले त।
गरिराखेको छ त सबैलाई भने प्रधानमन्त्रीले सिट बेल्ट नलगाएर गाडी चलाउनु भयो, उहाँलाई कारवाही किन भएन? गृहमन्त्रीले सिट बेल्ट नलगाएर गाडी चलाइराख्नु भएको छ, उहाँलाई किन भएन? तपाईँ लेख्न सक्नुहुन्छ नेपालको कोही मिडिया? सक्दैनौ।
तपाईँले नोटिस गराउनु भयो, अब लेख्छौँ।
हस्, धन्यवाद।
मान्यज्यूलाई एउटा पत्रकार सम्बन्धी प्रश्न छ।
मान्यज्यू, हजुरलाई एउटा हस्, धन्यवाद।
मान्यज्यू।
एकजना फोहोरको ढङ्गुर भ्रम छर्ने भ्रमपिता चाहिँ आएर चाहिँ फेरि स्ट्याटस लेख्न थालेछ है। आदरणीय श्रमदाता हो, गाली गर्ने मान्छे फोहोर जस्तो हुन्, फोहोरलाई चलाउनु हुँदैन, मुख छाड्नेलाई छाड्न दिनु, आफ्नो काम कुरु कुरु लाग्नु रे, आफ्नो काम कुरु कुरु लाग्नु। साला जो मान्छे चाहिँ क्या 24 घन्टा फेसबुकमा डलरको लागि उसको कार्यकर्ताहरूलाई चाहिँ यति पैसा दिन्छु उति पैसा दिन्छु भनेर पैसा दिएर चाहिँ मुख छाड्न लाउँछ होइन, भिडियो बनाउन लाउँछ, त्यही मान्छेले यहाँनिर चाहिँ आएर सिकाइराखेको छ क्या। अनि फेसबुकमा आएर भ्रम छरेर हिँड्छ क्या। तपाईँ यसरी होइन डलर लाइक भ्युजको लागि नि फेसबुकमा यसरी चाहिँ भ्रम छरेर हिँड्नु भन्दाखेरि बरु त्यो श्रमदाताहरूलाई लगेर चाहिँ होइन कति धेरै फोहोरको डङ्गुरहरू छन् क्या सहर सहरमा गाउँ गाउँमा होइन। अस्ति मैले तपाईँलाई धेरै भनेको छु, भन्नु पर्दैन हो, तिनीहरू चाहिँ गएर सफा गर्नुहोस् क्या। तपाईँहरू जस्तो त्यो गनाउने फोहोरको डङ्गुरहरू होइन अरू त तपाईँहरू नि महाखत्तम भन्दा नि खत्तम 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 हो क्या तपाईँहरू, बुझ्नु भएन?
मान्छेले रमेश प्रसाईको ट्रोल गर्छन्, मलाई अचम्म लागेर आउँछ। यत्तिको अब्बल अनि यत्तिको क्षमता भएको व्यक्ति सायद संसद भवनभित्र अर्को सांसद छ जस्तो मलाई लाग्दैन। अब सबै सांसदलाई हेर्नुहोस्, सबैले गरेका क्रियाकलाप हेर्नुहोस्। संसद भवनमा पढे लेखेका सांसदहरूले पनि पुरा लेखेर नोट बनाएर गएर हेरेर पनि पढ्न जान्दैन, हेरेर पढ्दा पनि अड्किन्छन्, कहाँनिर चिप्ल्याउँछन् थाहा हुँदैन। तर रमेश प्रसाईले सुनेको आधारमा पनि तिनको भाषण, तिनको रिसर्च हैन, तिनले घोक्ने, तिनको दिमाग, तिनको ट्यालेन्ट, अनि त्यो कुरालाई पनि त मान्नु पर्यो नि त, होइन र? कसैले अपाङ्ग भनेको छ, कसैले आँखा नदेख्ने भनेको छ, कसैले के भनेको छ, के का लागि यार? भोलि आफ्नो सन्तान त्यस्तै होला हैन, अन्धो होला, अपाङ्ग होला, अनि के त्यस्तै सबैले हेर्दाखेरि मजा लाग्छ त, राम्रो लाग्छ त? त्यसैले कोही अपाङ्ग छ, शारीरिक अपाङ्ग अथवा जन्मजातै अपाङ्ग छ भने त्यो व्यक्तिबाट इन्सपिरेसन लिने हो क्या, त्यो व्यक्तिलाई हेप्ने, त्यसको ट्रोल बनाउने, गाली गलोज गर्ने होइन। होला अरू सांसदहरू होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका भनौँ, अरू सत्ताधारी अरू पक्षका सांसदहरूले केही गल्ती गर्छन् होला, तर रमेश प्रसाई त यार मलाई त्यस्तो लाग्दैन कि रमेश प्रसाई केही नजान्ने हो, केही गर्न नसक्ने हो। मलाई त ट्यालेन्ट लाग्छ हो होइन, यत्तिको गरेको छ, आँखा नदेख्ने, दुइटै आँखा नभएको व्यक्ति देशको सांसद बनेको छ, भएकै छ, गरेकै छ, बोलेकै छ, रिसर्च छ, पढेको छ, लेखेको छ, योभन्दा के चाहियो यार? अनि यसमा मजाक बनाउनु पर्ने के, ट्रोल बनाउनु पर्ने के त? अचम्म लाग्छ मलाई।
काम गरेन भने मेयरलाई पनि कारवाही गर्छौँ, काम गरेनन् भने प्रदेशका मन्त्रीलाई पनि कारवाही गर्छौँ, हामी थुन्छौँ पनि भनेर भन्दै हुनुहुन्छ। हिजो जुन कोटा काम गरेन भने कोटा भाँचिदिनुपर्छ भनेर भन्ने हाम्रो सहरी विकास मन्त्री है, भौतिक पूर्वाधार मन्त्री Sunil Lamsal sir, it's okay sir, हामी तपाईँसँग एग्री छौँ होइन। काम नगर्ने जो कोहीले पनि तपाईँले कारवाही गर्न सक्नुहुन्छ। हामी नागरिकले पनि जसले ट्याक्स बुझाउँदैन, कर छली गर्छ, तिनीहरूलाई पनि तपाईँले कारवाही गर्न सक्नुहुन्छ। तपाईँले कारवाही गर्नुपर्छ, तपाईँहरूले मन्त्री बनाएकै त्यसैको लागि हो। तर तपाईँहरूले काम गर्नु भएन भने चाहिँ हामीले के गर्ने नि त? हामीले के गर्ने? तपाईँहरूलाई थुन्ने अधिकार छ, कारवाही गर्ने अधिकार छ भने तपाईँहरूले काम नगर्दाखेरि हामीले चाहिँ के गर्ने अधिकार छ त तपाईँहरूलाई? तपाईँहरू पनि माथि आकाशबाट त फुत्त टप्किनु भएको होइन। मन्त्री बनाएको हामीले हो, भोट दिएको हामीले हो। तपाईँहरूले जनताले सोचे जस्तो काम गर्नु भएन, जहाँनिर काम गर्नुपर्ने हो त्यहाँ ढिलो भयो, सडक बिग्रेको छ, यो बिग्रेको छ, त्यो बिग्रेको छ, खानेपानीको पाइप बिग्रेको छ, फोहोर थुप्रेको छ, सहरी विकास मन्त्रीका यिनीहरू आउँछ होइन त, त्यो तपाईँले हेर्नु भएन। हप्ता दिन अगाडि उठाउनु पर्ने फोहोर 2 हप्तासम्म त्यहीँ बसिराखेको छ, सडकमा खाल्टो परेको 3 महिना भयो, त्यो पुरिएको छैन। अनि फोहोरको डुङडुङ्गी छ, यता डुङडुङ्गी छ, उता डुङडुङ्गी छ, सहर प्रदूषण भइरहेछ भने यो हेर्ने जिम्मा कसको? हामीलाई पनि त रिजल्ट चाहिन्छ नि त। तपाईँहरूले काम राम्रो गर्नु भएन भने त फेरि हामी त तपाईँले त थुन्ने मात्रै भन्नुभयो, हामी त ठोक्छौँ तपाईँहरूलाई। के बोल्नु भएको तपाईँले बुझ्नुभयो नि? ठिक छ, डिल गरौँ, डिल गरौँ, यहाँनिर साइन गरिहाल्ने हो। हामी हाम्रो कानुन, हामी सरकारले बनाएको कानुनमा हामी चल्छौँ त जनताले बनाएको कानुनमा पनि तपाईँहरूले चल्नुपर्छ नि त। हामीले तपाईँलाई त्यहाँ बसेर त्यत्तिकै खाना मात्रै पठाएको होइन के, हामीले तिरेको ट्याक्सले तपाईँहरू खानुहुन्छ, तपाईँहरूको गोजीका पैसाको होइनन्।
तपाईँहरूका गोजीका पैसाका होइनन्, त्यो हामीले तिरेको ट्याक्स हो। बुझ्नुभयो हो नि तपाईँहरूले? तपाईँहरू चिल्ला गाडीमा तपाईँहरू हिँड्नुहुन्छ, सुविधा तपाईँहरूलाई छ, हामीलाई छैन। तर त्यहाँ राखेको हामीहरूले हो के सुविधा सम्पन्न ठाउँमा त्यहाँ गएर बस, तर काम चाहिँ गर भनेर। अह भने जस्तो सोचे जस्तो रिजल्ट तपाईँले दिन सक्नुभएको छैन त। सो किन आवाज चाहिँ किन ठुलो गर्नुहुन्छ? तपाईँको भोइस चाहिँ लाउड किन गर्नुभएको त? काम गरेर देखाउनु न पहिला। तपाईँले आजसम्म 100 दिनभित्रमा के के काम गरेर देखाउनु भएको छ हेरौँ त, हेरौँ त के गरेर देखाउनु भएको छ, कहाँ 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 ध्यान जाँदैछ, कता कता ध्यान जाँदैछ। नेपालभरिको तपाईँ हुनुहुन्छ सहरी विकास मन्त्री। लु हेरौँ त, मेरो झापा हो, झापामा कतिको के गर्नु भइरहेछ तपाईँले? ताप्लेजुङ 5 थर जति छन् नेपालका सबै जिल्लाहरू, सबैभन्दा मेन काठमाडौँ मुटु, हेटौडा ल्याउँ, विराटनगर ल्याउँ, नेपालका ठुला ठुला सहरहरू वीरगञ्ज, जनकपुर, यी सबै त्यो सहरको हेर्ने जिम्मा तपाईँको हो। कहाँ पानीको पाइप फुटेको छ, के छ, कसो छ, त्यो सबै जिम्मा हेर्ने तपाईँको। गाडीले कतिको धुवाँ फ्याल्दैछ, त्यो वातावरण प्रदूषण कतिको हुँदैछ, त्यो हेर्ने जिम्मा त तपाईँको हो नि त। तपाईँले चाहिँ 100 दिनभित्रमा के के गरेर देखाउनु भएर अनि यो खालको बोलेर बस्नुहुन्छ? नबोल्नु होला, हामीले काम गरेर देखाउनु। बोल्ने मान्छे हामीलाई मन पर्दैन। केपी ओलीले बोलेर वाक्क भएकोसम्म यो घन्टीसम्म आइरहेछ, ऊ महेश बस्नेत अझैसम्म बोलेको बोलेको छ, रामकुमार झाँक्री बोलेको बोलेको छ। हामीले बोल्ने होइन, हामीलाई काम गर्ने मान्छे चाहिन्छ। यस्ता खालको भाषा प्रयोग गरिराख्नु पर्दैन, बुझ्नुभयो हो नि? त्यो काम नगर्नेले हो यो खालको भाषा बोल्ने भनेको, काम गर्ने मान्छेले बोल्दैन। बालेन शाहले बोल्नु भएको छ नि त, तपाईँ कति बोल्नुहुन्छ धेरै? तपाईँ चाहिँ के को बोलेको बोले गर्नुहुन्छ नि? बालेन शाह नबोलिकन काम गर्दै हुन्छ त, अनि तपाईँ चाहिँ के को बोलेको बोले गरेको जहिले जहिले काम चाहिँ गरेर देखाउनु न। अचम्म रहेछ। मैले भने नि, हामीलाई त कारबाही मेयर, ऊ प्रदेशका मन्त्रीहरू, म मेयर पनि होइन, म मन्त्री पनि होइन, हामी जनता हो। हामीले गलत गऱ्यो भने हामीसँग पनि फाइन लिनु होला, ठुलो कुरो भएन, त्यो तपाईँहरूको अधिकारको कुरा हो। तर तपाईँहरूले भनेका समयमा काम गर्नु भएन, हामीले सोचे जस्तो रिजल्ट दिनु भएन, हप्ता दिनमा हुने कामलाई 3 हप्ता लाउनु भयो, 4 हप्ता लाउनु भयो, 2 महिना 3 महिना लाउनु भयो भने तपाईँहरूको खप्पर फुट्ने गरी चाहिँ हामी पनि ठोक्छौँ है। फेरि विचार गरिराख्नु होला नि, बुझ्नुभयो हो क्या सुनिल सर? ए मुखमा जे आयो त्यही बोलिदिने।
यहाँ फेरि कति लामो कमेन्ट हो यो, पढ्नु पनि नभ्याउने। अनि अर्कोको त्यति नभएको भए देश चलाएर खरानी त बनाएर, देश चलाएर खरानी बनाएको नि यो बालेन सरकार आउनुभन्दा अगाडि हो क्या। अनि त्यो देश चलाएर खरानी बनाइसकेपछि चाहिँ म बन्छु प्रधानमन्त्री भन्दै ढुक्दै आएको चाहिँ तिमीहरूको हर्के पनि हो, गरिबको नेता भन्छौ नि जुन तिमीहरू, त्यतिखेर नि मौका छोप्दै आएको हो। र अहिले पनि कहिले मौकामा चौका लाग्ला र म प्रधानमन्त्री बनुला भनेर ढुकेर बसिरहेको छ क्या तिमीहरूको गरिबको नेता हर्क साम्पाङ होइन, त्यो ढुकेर बसिरहेछ। देखाउला, समय त आउला नि त, भगवान्ले एक दिन न एक दिन त देखाउला नि त होइन र, साँच्चीकै गरिबकै नेता रहेछ कि के रहेछ भन्ने कुरा त देखाउला नि होइन र। अनि त्यहाँबाट तिमीहरू चाहिँ के गरिब, बालेन सरकार आएपछि गरिब भएको कि पुस्तै नै गरिब हो तिमीहरू? हामीलाई गरिबको आँसु नदेख्ने भन्नको लागि को गरिब को धनी, गरिबको आँसु कसरी पुस्नुपर्छ के गर्नुपर्छ भने त्यति विवेक चाहिँ हामीमा छ क्या। अनि जुन छ नि यो सीसीटीभी क्यामेरा राख्न सक्ने हैसियत तपाईँहरूको, तपाईँहरू जस्तो धनी भन्नु हो नि, त्यो धनी बन्नको लागि नि म बिहान 11 बजीदेखि रातिको भोलि बिहानको 3 बजीसम्म खटेर काम गरेको छु क्या, त्यति औकात बनाउनको लागि, त्यति हैसियत बनाउनको लागि भनेर क्या। कसैले आएर मेरो लागि गरिदेला र म धनी बनाउला भनेर म कुरेर बसेको छैन, किनभने हामीले पनि पहिलाको सरकारदेखि नै हामी थियौँ होइन, र त्यो पहिलाको सरकार हुँदाखेरिदेखि नै हामीले यो हैसियत बनाइसकेको हो क्या। आफ्नो हैसियत आफूले बनाउने हो, कोहीसँग ढुकेर बस्ने होइन। र अहिलेको जमाना कोहीसँग ढुकेर बस्ने खालको पनि छैन, आफ्नै बाउआमासँग त ढुकेर बस्ने जमाना गइसक्यो भने चाहिँ तिमीहरू सरकारको आशमा सरकारले आएर तिमीहरूलाई धनी बनाइदिनु पर्ने होइन। कसरी बनाउने तिमीहरूलाई? मेहनत चाहिँ नगर्ने अनि सरकारको भरमा बस्ने, अनि सरकारले देला र म धनी बनाउला, कसरी बन्ने हो धनी? हर्क साम्पाङ आएर चाहिँ के तिमीहरूलाई क्युआरबाट पैसा उठाएर धनी बनाउँछ कि के हो कि के गर्छ? हँ, पहिला आफू आफूमा निर्भर हुन सिक्नु क्या, आफू मेहनत गर्न सिक्नु, आफ्नो हैसियत कसरी माथि उठाउने भनेर त्यो कुरामा लाग्नु होइन, अनि त्यसपछि मात्र बोल्न आउनु क्या। अरूको भर परेर बसेको छ अनि गरिबको आँसु पुस्ने नेताले कसैले पुस्दैन, कुनै पनि नेताले पुस्दैन, न त अहिलेको सरकारले पुस्छ, न त हर्कैले पुस्छ, न त पहिलाको सरकारले नै पुसेको थियो। त्यो सबै गर्ने भनेको आफूले गर्ने हो, आफूले। सरकारले दिने भनेको एउटा जनतालाई सुविधा हो, एउटा देश राम्रो बनाइदिने हो, त्यति मात्रै हो सरकारले गर्न सक्ने भनेको। अरू बाँकी सबैले आफ्नो लागि आफूले गर्नुपर्ने हो क्या, आफ्नो उत्थान आफूले गर्नुपर्ने हो। यस्तो कुरा गर्दै जाँदा कतिजनालाई चित्त दुख्ला होइन, हामी गरिबलाई हेप्यो भन्ला होइन, तर यस्तो यस्तो कमेन्ट्सहरूलाई दिने उत्तर चाहिँ मलाई यस्तो मात्रै आउँछ क्या। जोसुकै होस् जेसुकै होस् होइन, तर धनी बन्ने, आफ्नो हैसियत आफै माथि पुर्याउने भन्ने कुरा आफूमा निर्भर हुने कुरा हो क्या। मौका कहाँबाट खोज्ने, कसरी मौका ल्याउने छोप्ने भन्ने कुरा आफूमा निर्भर हुने कुरा हो, कोही माथि आश गरेर बस्ने होइन।
सरकारमाथि आश गरेर बसेर त्यसो भए त यहाँ पनि त होइन, जापानमा पनि हुनुपर्ने हो, सबैजना जनता धनी हुनुपर्ने हो। धनी छ नि त राष्ट्र, देश धनी छ होइन, तर पनि जनता सबैजना धनी हुनुपर्ने हो नि त होइन। सरकारले सबैजनालाई धनी बनाइदिनु पर्ने हो, किन बनायो नि त? त्यही हो, मान्छेले कति मेहनत गर्छ, कति एफोर्ट लगाउँछ आफ्नो उयसको लागि भनेर, कामको लागि भनेर होइन, त्यसमा निर्भर हुने कुरा हो क्या। माग्ने जस्तो दुई हात थापेर मलाई धनी बनाइदिए भनेर हिँड्ने धनी कोही पनि हुँदैन।
माननीय हर्क साम्पाङले आज संसदमा सभामुखज्यूलाई एउटा प्रश्न राख्नुभयो। सभामुखज्यू, प्रधानमन्त्रीलाई अपशब्द बोल्ने, गाली गर्नेलाई चाहिँ थुनियो, म लगायत अरू अन्य सांसदलाई आएका धम्कीहरूलाई चाहिँ किन त्यो मान्छेलाई कारबाही गरिएन भन्ने कुराहरूको प्रश्न राखिरहँदा मलाई एउटा कुराको याद आयो, जुन मलाई गरेका हर्क साम्पाङका समर्थकका कमेन्टहरू, जसमा मार्छु, परिवारसम्म चुन्छु, 10 पुस्ते निकाल्छु लगायत मेरो फोटोलाई लिएर गरिएका एडिटहरू हो, तिनीहरूलाई कारबाही हुन्छ कि हुन्न होला है? त्यो चाहिँ तपाईँले भनिदिनु पर्यो। तपाईँले त सरकारसँग न्याय माग्नुभयो, तपाईँ संसद भएपछि तपाईँसँग हामीले न्याय माग्न पर्यो। तिनीहरूलाई कारबाही हुन्छ कि हुन्न? तिनीहरूलाई त हुनुपर्ने होला नि त, होइन? अनि यो हाम्रो श्रम संस्कृति पार्टीकाकै हो भन्ने के प्रमाण छ भन्ने कुराहरू नै आयो। गएर प्रोफाइल हेर्दाखेरि केही मात्रामा फेक भए तापनि अधिकांश तपाईँका समर्थकहरूको थियो। गाली गर्न पाइयो, वाक स्वतन्त्रता छ, आफ्नो पार्टीको सपोर्ट गर्न पाइयो, तर सुन्न लायक शब्दमा गाली गर्नु पर्यो। अश्लील शब्दमा आफ्नो मुख लुकाएर परिवारलाई छोएर मार्नेसम्म धम्कीका मेसेजहरू गरिरहँदा उहाँहरूलाई कारबाही हुन्छ कि हुन्न? तपाईँले कतिवटा स्ट्याटस के लेख्नुहुन्छ भने हुतियारा प्रधानमन्त्री होइन, यार राष्ट्रपति, नाथे, गोरु, भ्या भ्या यताउति तपाईँले स्ट्याटसमा लेख्नुहुन्छ कि लेख्नुहुन्न? लेख्नुहुन्छ, नालायक। अनि अर्को कुरा, जिउँदै भएको मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेख्नुहुन्छ कहिले कहिले एउटा माननीय भइसकेपछि कसैले राखेका अश्लील शब्दका पोस्टहरू तपाईँले आफ्नो आधिकारिक पेजबाट राख्नुहुन्छ, तपाईँका समर्थकले राख्नु स्वाभाविक हो। अनि त्यो विषयलाई लिएर हामीले भिडियो बनाउँदाखेरि तपाईँका समर्थक हामीमाथि अश्लील शब्दले झम्टिन्छन्, त्यसमा उहाँहरूलाई कारबाही हुन्छ कि हुन्न? त्यो पनि हुनुपर्ने हो नि, होइन र? त्यसै गरी तपाईँले के भन्नुभएको छ भने मलाई गाली गर्न पैसा दिएर मान्छे राखेको छ रास्वपाले भन्ने एउटा इन्टरभ्यूमा दिनुभएको थियो। ल प्रमाण देखाउनु, रास्वपाले कसलाई कहाँ कति पैसा दिएर मान्छे राखेको रहेछ। तपाईँ जतिको एउटा चाहिँ व्यक्ति, माननीय भएको व्यक्तिले यसरी आरोप लाउँदा कुन चाहिँलाई कहाँनिर पैसा दिएर त्यसरी राखेको कमेन्ट लेख्नलाई देख्नुभयो, प्रमाणसहित ल्याउनुहोस्, सरकारले त्यसलाई हदैसम्मको कारबाही गरोस् के। अनि बिना आधारमा चाहिँ एउटा संसदले त्यसरी बोलिदिने, कहाँ देख्नुभयो पैसा दिएर त्यसरी गाली गर्ने? कि तपाईँले लाउनु भएको थियो र अर्कालाई पनि त्यही सोच्नुभयो भने छुट्टै कुरा, नत्र चाहिँ कमेन्ट लेख्न पाउँदैन, मैले स्ट्याटस ठोक्न पाउँदैन, गाली गर्न आउँछन्, मान्छे राखेको छ पैसा दिएर भन्ने कुरा बोल्नु भएको छ कि छैन? अनि तपाईँ तथ्यहीन भएर अनावश्यक आरोप लगाइरहँदा अनि तपाईँ विषयमा केही भिडियो बन्छन् अनि त्यसलाई लिएर झम्टिन आउने। त्यही भएर पहिला आफू सुध्रिने हो, आफू सच्चिने हो, मैले कसलाई कहाँनिर के भने भन्ने कुरा गर्ने हो। आफू बस्न खोज्दाखेरि मैले को कोलाई मारेँ भन्ने कुरा नि त बिर्सिनु भएन नि।
हर्क साम्पाङको यो शालीन भएर बोल्ने तरिकालाई चाहिँ मान्नै पर्छ।
तपाईँहरूलाई मागेँ, मैले मागेँ यहाँ पत्रकारहरू तपाईँहरूले यसो योगदान गर्नुहोस् भने, कसैलाई देश विकासमा म यति सहयोग गर्छु भन्ने लाग्छ भने उसले गरोस् न, गर्दा के गर्यो तपाईँको ख्यास ख्यास भयो।
हर्क साम्पाङको कुरा अनुसार त हर्क साम्पाङले त रास्वपालाई भोट हालेको त होइनन् नि त। यदि भोट नहालेको मान्छेले त रास्वपाको विरुद्धमा, सरकारको विरुद्धमा, प्रधानमन्त्रीको विरुद्धमा त बोल्न नपाउनु पर्ने हो त। क्युआरमा पैसा हालेकोले, सहयोग गरेकोले मात्रै हिसाब खोज्न पाउने, नत्र अरूले बोल्नै नपाउने हो भने भोट नहालेकोले पनि त बोल्न नपाउनु पर्ने हो त। रास्वपाले पनि हर्क साम्पाङको जस्तै तर्क दिएर यस्तो भन्न लाग्यो भने प्रधानमन्त्रीले पनि तैँले मलाई भोट हालेको छ, तैँले मलाई क्वेसन गर्ने भनेर भन्न लाग्यो भने के हुन्छ? त्यो बनेको पुल पनि त सरकारी जग्गामा, ए हाम्रै देशको जग्गामा होला, अनि त्यहाँ सरकारले पनि लट्ठा सहयोग गरेको छ, त्यो लट्ठामा परेको पैसा पनि त हाम्रै करबाट तिरेको पैसा होला नि त। सहयोग गर्ने भनेर के हर्क साम्पाङको खातामै पैसा पठाउनु पर्ने हो र? हामीले सरकारलाई तिरेको एक एक रुपियाँ पनि त्यो पुलमा परेको छ क्या। कसैको निजी जग्गामा बनाएको संरचना त होइन, त्यो त हाम्रै देशको सार्वजनिक जग्गामा बनाएको संरचनालाई हामीले सोध्न पनि नपाउने अब। अनि यति क्वेसन उठिसकेपछि खुरुक्क हिसाब देखाइदिए भइहाल्यो त। हिसाब किताब देखाउनुको सट्टा उल्टै पत्रकारलाई नै र्याख र्याख्ती पार्ने, आफूलाई त्यो सहयोग नगरेका अरू व्यक्तिहरूलाई, अरू जनताहरूलाई पनि र्याख र्याख्ती पारेको छ। आफूलाई भोट हाल्ने मात्रै जनता, अरू चाहिँ जनता होइनन्। भोट हाल्ने नहाल्ने, सहयोग गर्ने नगर्ने, समर्थन गर्ने विरोध गर्ने सबै यो देशका जनता हो, सबैलाई जवाब दिनुपर्छ। कि त म त यति एरियाको मात्रै, यति मान्छेहरूको मात्रै नेता भन्नु पर्यो, यदि यो देशकै प्रधानमन्त्री बन्छु भनेर हिँडेको मान्छेले सम्पूर्ण जनताको बारेमा सोच्नु पर्दैन, सबै जनताहरूको जवाफ दिनु पर्दैन?
केही दिन अगाडिदेखि मैले शिक्षा मन्त्रालय र शिक्षा मन्त्रीसँग आबद्ध भिडियोहरू बनाएर पोस्ट गरेको थिएँ, जहाँ 25-26 लाख अभिभावकहरू प्रत्यक्ष रूपमा असर परेको जनगुनासोहरू आएको छ। सरकार समक्ष अभिभावकहरूको जनगुनासो आइपुगेको छ या छैन कि सरकारले जानेर पनि नजाने जस्तो बनेको छ। नेपाल सरकारले निर्णय गर्नुभन्दा अगाडि यदि स्थानीय तह र प्रदेश सरकारसँग सहकार्य गरेर निर्णय गरेको थियो भने आज 25-26 लाख अभिभावकहरू यो मारमा पर्नु हुन्न थियो होला। हिजो आइतबार बिदा दिने निर्णय केन्द्रीय सरकार शिक्षा मन्त्रालयको थियो। 5 सम्म पढ्ने विद्यार्थीहरूलाई मासिक परीक्षा फी र परीक्षा नलिनु भन्ने निर्णय केन्द्रीय सरकारको थियो, स्थानीय सरकारको थिएन। जुन विद्यालयमा विद्यार्थी पढेको छ उसलाई अर्को वर्ष नयाँ शैक्षिक सत्रमा पुनः भर्ना शुल्क भनेर नलिनु भन्ने निर्णय केन्द्रीय सरकारको थियो, स्थानीय तहको थिएन। र यदि विद्यालयले त्यसरी अनावश्यक रूपमा भर्ना शुल्क, परीक्षा फी र वैशाख महिनाको फी लिए भने हामीलाई प्रत्यक्ष रूपमा तपाईहरूले सम्पर्क गर्न सक्नुहुन्छ भनेर सम्पर्क नम्बर राखी राखी आफूलाई लोकप्रिय बनाउने पनि शिक्षा मन्त्रालय र शिक्षा मन्त्री हुनुहुन्थ्यो। जब जनगुनासोहरू धेरै आयो त्यो सम्पर्क नम्बर बन्द गराइयो र जिम्मा स्थानीय तहलाई लगाइयो। यदि स्थानीय तहले शिक्षा सम्बन्धी नियम बनाउने थियो भने पहिला किन केन्द्रीय सरकारले निर्णय गर्यो? यहाँ त प्राइभेट स्कुलहरूले मात्र होइन, सरकारी स्कुलहरूले पनि विभिन्न शुल्क शीर्षकमा शुल्कहरू उठाइराखेको जनगुनासोहरू आएको छ। 25-26 लाख अभिभावक प्रत्यक्ष रूपमा मारमा पर्नु भनेको सामान्य कुरा होइन। त्यसले गर्दाखेरि यदि सरकारले आफूले निर्णय गर्दै गर्दाखेरि पार्टी जुनसुकै भए पनि स्थानीय तह र प्रदेश सरकारसँग पहिला छलफल गरेर सम्बन्धित विषयमा अनि निर्णय गरेको थियो भने आज यसरी अभिभावकहरू यो आर्थिक भार बोक्नु पर्दैन थियो होला। अहिले त विद्यालयले परीक्षा फी नलिए बापत अन्य शीर्षकमा शुल्क उठायो, विभिन्न शुल्क शीर्षकमा शुल्कहरू बढाएर बिल पठायो। अब साउनदेखि त समता शुल्क जोडेर फेरि विद्यालयले फी बढाएर पठाउँछ। यसमा केन्द्रीय सरकार र शिक्षा मन्त्रालयको ध्यान जाने कि नजाने, अभिभावकहरूलाई राहत दिलाउने कि नदिलाउने? यदि तपाईहरूले गरेको निर्णय आफूले कार्यान्वयन गर्न सक्नुहुन्न भने लोकप्रियताको लागि मात्र निर्णयहरू गर्न बन्द गराउनुहोस्।
बोल्नु पर्यो नि त। फेसबुकमा आएर स्ट्याटस लेख्नु छोड्नु पर्यो। स्ट्याटस भन्नाले अब राम्रो लेख्दा त ठिकै हुन्छ, हावा हावा स्ट्याटस लेख्नु छोड्नु पर्यो। नभएको कुराहरू भ्रम फैलाउनु भएन। सांसदले भारतको त्यत्रो महान एकजना महान भन्दा पनि अब त्यो चर्चित अहिले चाहिँ सुपरस्टार नायक प्रभास मऱ्यो भनेर फेसबुकमा हाल्नु भएन। त्यसरी झुटो अफवाह फैलाउनु भएन नि त। सांसदले अलिक सामाजिक सञ्जाल अलिक कम गर्नु पऱ्यो। प्रधानमन्त्री बालेन शाहले बेला बेला एउटा एउटा स्ट्याटस लेख्नुहुन्छ, त्यही पनि अब महिनामा लेख्नुहुन्छ होला। तपाईँको महिनामा त लगभग 1 लाखै पुग्छ होला स्ट्याटस र त्यो भिडियोहरू सेयर गरेको हेर्दा चाहिँ। अब राम्रो कुरा सेयर गर्दा त सबैले ठिकै लाग्छ, हावा हावा हौडी हौडी अर्काले त्यो के हो तपाईँको समर्थकले गाली गरेर भिडियो बनाएको छ भने मुनि गएर कमेन्ट गर्ने, अनि त्यस्तो कमेन्ट गरेको राम्रो राम्रो गरिस् भनेर कमेन्ट गरेपछि त गाली गरिहाल्छ नि त। अनि आफू पनि आफूलाई गाली नआओस् भन्नु चाहनुहुन्छ भने त तपाईँ पनि सुध्रिनु पऱ्यो होला नि त, आफू पनि ठेगाना बस्नु पऱ्यो होला नि त। आफू चाहिँ 10 दुनियाँ ए नभएको नभएको हावा कुराहरू फेसबुकमा सेयर गर्दै हिँड्ने। सिम्पल इक्जाम्पल त्यही छ क्या, त्यो प्रभास मऱ्यो भनेर हालेको किन? अनि पत्रकारले सोधेपछि चाहिँ सामाजिक सञ्जालमा देखेँ मैले अनि हालेको अरे क्या। सरम लाग्दैन अलिकति, लाज लाग्दैन अलिकति? त्यत्तिको ज्ञानी मान्छे, मभन्दा जान्ने कोही छैन न भन्ने मान्छेले त्यसो भन्ने, अनि गाली सामाजिक सञ्जालमा आएपछि चाहिँ मन्त्रीलाई गाली गर्नेलाई चाहिँ पक्रिने, अनि सांसदलाई गाली गर्नेलाई चाहिँ पक्रिने नपक्रिने अरे। खै अरू सांसदहरूलाई गाली त्यो गरेको देख्दिनँ त, तपाईँलाई मात्रै किन गाली आउँछ त? तपाईँलाई बढी किन गाली आउँछ भन्दाखेरि तपाईँकै कारणले हो नि त। तपाईँको समर्थकहरू त्यस्तै खालका छन् होइन, तपाईँको समर्थकहरूले पनि अरूलाई पुरा गाली दिइरहेको हुन्छ नि। तपाईँ आफै अनि त्यो पोस्टहरू तपाईँ सेयर गरिदिनुहुन्छ फेसबुकमा। तपाईँको समर्थकले कसैलाई गाली, बालेनलाई गाली गर्यो, रविलाई गाली गर्यो, अरू कसैलाई राजसभाको नेताहरूलाई गाली गर्यो भने तपाईँले त्यो भिडियो सेयर गरिदिनुहुन्छ क्या फेसबुकमा। अनि त्यो भनेको तपाईँले इन्डाइरेक्टली रूपमा तिनीहरूलाई सपोर्ट गरेको हो क्या, गाली गर्नेहरूलाई सपोर्ट गरेको हो तपाईँले। अनि कमेन्ट गरिदिनुहुन्छ मुनि गएर स्याबास भनेर, त्यो त सपोर्ट गरेको भयो। अनि तपाईँले तपाईँको समर्थकलाई सपोर्ट गर्नुहुन्छ, अनि अरू उसको समर्थकले तपाईँलाई गाली गर्नु स्वाभाविक हो नि त नि। टिट फर ट्याट भन्छ नि, जस्तालाई त्यस्तै ढेडालाई निस्तै भने जस्तै मात्रै यो त। आफू पहिले राम्रो छ भने अरूले गाली गर्ने त उयो हुँदैन क्या। आफू चाहिँ अब जे पाए त्यही गर्दै हुने गर्दा हुन्छ, अनि अर्काको चाहिँ गल्ती मात्रै देख्ने है। यस्तो यही हो हर्कबाद भनेको। कुली।
आज हर्क महाराजले चाहिँ सांसद भवन राम्रो कुरा उठाउनु भएको रहेछ। त्यो कुरा चाहिँ के भन्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूलाई गाली गर्दा उहाँलाई अपशब्द बोल्ने मान्छेलाई पक्रेर जेल हाल्ने, कानुनी कारवाही गर्ने, तर हामी सांसदलाई गाली गर्ने मान्छेहरूलाई चाहिँ कहिले पक्रिनुहुन्छ भन्दै हुनुहुँदो रहेछ। ठिकै हो, तपाईँहरू सांसद अब पद र पोस्टमा पुगिसकेपछि जे पनि गर्न मिल्छ, अनि तर हामी आम नागरिक, म त्यसमा पनि छु, मैले पनि आलोचना गरेको तपाईँको, तर तपाईँको आलोचना गर्दा तपाईँका भरौटेहरूले नाना थरी आलछाना लालछाना लगाएका छन्। त्यसै क्रममा तपाईँबाट स्टार्ट गर्नु। सुरुमा चाहिँ यो कुरा, तपाईँले त सांसदमा सभामुखलाई पनि तँ भनेर गाली गर्नुभएको छ, प्रधानमन्त्रीज्यूलाई पनि तँ भनेर गाली गर्नुभएको छ, राष्ट्रपतिज्यूलाई पनि तँ भनेर तिमी भनेर सम्बोधन गर्नुभएको छ। सुरु पहिला आफूबाट गर्नुहोस्, अनि कुरा उठाउन अलिकति त्यहाँबाट अनि तपाईँलाई अलिकति उयो हुन्छ क्या, राम्रो हुन्छ क्या, नत्र लाजको पछारो क्या त्यो। अनि अर्काको छोरी चेलीहरूकोमा एआईको फोटोमा बनाएकोमा गएर ओहो यो बहिनीले त राम्रो काम गरेछ, ओहो म चिन्दै थियो भन्ने शब्द अपशब्दहरू युज गरेर बोलेको चाहिँ तपाईँलाई पनि कहिले कारवाही हुन्छ त्यो पनि सोध्नुहोस्। मैले एउटा बहिनीकोमा गएर कमेन्ट गरेको थिएँ होइन, म चाहिँ त्यसमा गलत छु कि छुइनँ भनेर चाहिँ सोध्नुहोस्। अनि तपाईँका भरौटेहरू जुन पार्टीका खोल ओढेर र टी सर्ट लाएर कुद्नेहरूले चरित्र हत्या गरिरहेका छन्, त्यो क्वेसन पनि उठाउनुहोस्। अनि सुहाउँछ, अनि अरू अनि खबरदारी गर्न मिल्छ अहिलेको सरकारलाई, होइन भने जो चोर उसकै ठुलो सोर होइन।
एकजना एमालेको गुइठे, गुइठे भनेको चाहिँ बटारेको गुरे, मलाई एउटीले सिकाएकी त्यो थियो क्या। गृहमन्त्रीको काम के हो? लफङ्गो जस्तो यताउता हिँडे ह, यो गरे ह, त्यो गरे ह, सांसदमा पनि छैन, कार्यालयमा पनि छैन, यो छैन त्यो छैन गर्दै थियो, भुगिरहेको थियो। थाहा पाइछ नि त गृहमन्त्रीको काम चाहिँ के रहेछ भन्ने कुरा। ओरिजिनल काम यो हो। अब यहाँ सुन घुसखोरेहरू, तिमीहरू जति पनि यो झोलेका सपोर्टरहरू छौ, तिमीहरूलाई एउटा कुरा म सिक्रेटमा भनिदिन्छु है, फेरि सिगरेट सुनौला नि, सिक्रेटमा सुनि भन्छु। यहाँ हो हाम्रो सुदन गुरुङ चाहिँ अहिले बालेन शाहको 2.0 भर्जन हो क्या। नबोली नबोली काम गर्ने, अनि त्यहाँबाट काम फ्याट्ट गरिसकेपछि तिमीहरूको सातो बोतलो उडाउने। अब कसरी भनेर भन्छौ होला होइन। पहिला पहिला तिमीहरूले चाहिँ अब सुदन गुरुङले अब यो यो गर्दै हुनुहुन्छ भनेर मिडियामा पहिला हालिदिएपछि त तिमीहरूले के गर्यौ बचाउनलाई? ओहो नि पहिले वकिलहरू लगाएर यो गरेर त्यो गरेर हुन्छ कि होइन, कताबाट हुन्छ, केसलाई खोक्लो गराउने कोसिस गरेर तिमीहरूले निकाल्यौ। अब त्यो चान्स छैन। अन the spot red हाल्ने, उही स्पेसल 26 फिल्म जस्तै रेड हाल्ने, अनि त्यसपछि गएर डडम डुडुम डडम डुडुम पारिदिने। त्यसपछि त यो माथिको मान्छे पक्रियो भनेपछि त यसका हाँगाहरू त पक्रिहाल्छन्, त्यसपछि सबै खुल्छ। त्यही भएर हो अहिले यो ओली प्रचण्ड डराएको क्या। अब सेरेको छोरा पनि आउँदैछ बयानको लागि त आउनु पर्यो, 7 दिनको म्याद दिएका छन्। अब यिनी आरजु देवालले के भन्छन्, कठैबाट मेरो छोरो के गरेर खाने त होइन, एउटा अब नर्मल मान्छे जस्तो हुर्काएको मैले छोरालाई, एउटा बिचरा दाउरो थिएन झ्याल हाल्नलाई, त्यस्तोवालाको छोरालाई लिएर आएर सोधपुछ गराएर फेरि अब बयान पनि अब यिनले के दिन्छन् थाहा छ, मेरो छोरालाई अहिले मानसिक तनाव परेको छ, त्यही भएर छोरो आउनु भ्याउँदैन भनेर भन्छन्। त्यहाँ पनि उत्तर पनि मै दिन्छु क्या। अनि त्यो जति पनि यी झोला झाम्टेका यी थिए नि बालबच्चा जेन्जी बटुलेर बसेका थिए नि, अहिले त बसेर सँगै बसेर वर्ल्ड कप हेर्दै रहेछन्, नातिनीलाई सँगै लिएर वर्ल्ड कप हेर्दै रहेछ। अर्जेन्टिनाका फ्यानहरू तिमीहरूलाई पनौती लाख, ख्याल गर। आज त हिजोको बिहान, आज बिहानको यताको त बिहान भएको थियो, बिहानको म्याच त अर्जेन्टिनाले जित्यो, तर तिमीहरू हेर्दै जाऊ फाइनल जित्दैन। त्यो बुढोले हेऱ्यो भने फाइनल मरिगई जित्दैन। ला त।
काष्टा नाइसक्यो हर्क साम्पाङजी। जनताले तपाईँको जुन क्युआर कोड जारी गरी गरी तपाईँले चन्दा असुल्नु भएको थियो नि एउटा सहयोगको नाममा, हो त्यसको हिसाब मागिरहेको छ जनता। कहिले दिनुहुन्छ? लाज लाग्दैन? सवारी साधनको नियम उल्लङ्घन गरेपछि सरकारले फाइन लगाउने भन्ने कुरा चाहिँ अहिले विरोधको विषय बनाइराख्नु भएको छ, भ्रम छरिराख्नु भएको छ। लाज लाग्दैन? जनतालाई क्राइटेरियाभित्र राख्नु परेन कि दिनानुदिन मान्छेलाई कुकुर बिरालो पिच्चा चाहिँ पिचाउन दिने? शरम छैन? क्राइटेरियाभित्र नराखिकन तपाईँको गल्ती नगरिकन के तपाईँको कठलो त्यसै समात्न जान्छ राज्यले ल पैसा तिर भनेर? पर्दैन नि होइन? तपाईँले नियम उल्लङ्घन गरेपछि हो पैसा तिर्नुपर्ने। त्यसै गरिब जनताको राज्यले कठालो समात्दैन। तपाईँले गल्ती गर्नुपर्छ। गल्ती किन गर्ने? तपाईँ जस्तो एक हातले बाइक चलाएर हिँड्ने मान्छेलाई नतिराएर कसलाई तिराउने? लाज लाग्दैन? एउटा नियम हुन्छ, क्राइटेरिया हुन्छ। दुर्घटना हुनु नदिनको लागि त्यसको लागि सावधानी अप्नाउनु पर्यो नि होइन? एउटा क्राइटेरिया राखेपछि, एउटा डर पैदा गरेपछि मान्छेले गल्ती गर्दैन। 500 रुपियाँ त जो पनि फालेर जान्छ। मान्छेलाई मर्न दिने? त्यो मान्छे कति किम्ती हुन्छ भन्ने कुरा तपाईँ सोच्न सक्नुहुन्छ? त्यो व्यक्ति मरेको जिम्मा तपाईँ लिने? लाज लाग्दैन? अलिकति पनि शर्म छैन? विदेशमा पनि पैसा त कति हो कति हो, जेलदेखि लिएर पैसा त कति हो कति हो, यहाँ पनि हुन्छ। त्यसै बन्दैन देश, सिस्टम हुनुपर्छ।
गृहमन्त्री भनेको चाहिँ यस्तो हुनुपर्छ क्या, सलामी गर्दै गर्दा पनि होइन पर्दैन पर्दैन, कसैले मलाई सलामी गर्नु पर्दैन, होस् भयो ल पुग्यो भनेर फत्त यता छिर्नु भएको छ। हेर्नुहोस् त, होइन यो तरिकाको हुनु पर्यो क्या गृहमन्त्री चाहिँ। फेरि यहाँनिर मान्छेले स्टोनबाजी गर्यो, यो गर्यो त्यो गर्यो, हो गृहमन्त्रीले यस्तो गर्यो भन्छ नि, होइन जे गरे पनि गर्यो, गृहमन्त्रीले गर्दैछ र गर्नुहुन्छ। र यो देशको लागि जनताको लागि गृहमन्त्री हाम्रो लागि सुदन गुरुङ नै एकदम पर्फेक्ट एन्ड बेस्ट हो। र हेर्नुहोस् त सबैजना त्यहाँ सलामी ठोक्दै, अरू भएपछि कि मलाई सलामी गर भनेर त्यही मजाले गप्पा परेर बस्थ्यो होला, तर हाम्रो सुदन गुरुङ दाइ त्यसरी गरप्प परेर बस्नुहुन्न होइन। त्यहाँनिर बिना आवश्यकता प्रहरीहरूलाई यो गरोस् त्यो गरोस् पनि भन्ने हाम्रो गृहमन्त्री सुदन गुरुङ दाईको छैन, त्यो धारणा पटक्कै छैन। किनकि उहाँलाई थाहा छ कि यस्तो भयो दुःख हुन्छ, यहाँनिर यस्तो हुन्छ, म ठुलो मान्छे हुँ भनेर कसैले पनि मान्नुपर्छ भन्ने कुरा उहाँको धारणामा छैन। तर यो पुरानो पहिलाको यी भिजिट भिसा काण्ड निकालेर खाने, सुन काण्ड निकालेर खाने चोरहरू, अनि बलात्कारीलाई बचाउने चोरहरू, तस्करहरूलाई बचाउने चोरहरू, साला गुन्डाहरू चाहिँ सलामी दिएन भने पनि मलाई यस्तो दिएन त्यस्तो दिएन भनेर पहिला नै 100वटा गाडी अगाडि पछाडि लाएर बाटो बन्द गरेर हिँड्थ्यो होइन त। अहिले सुदन गुरुङ दाईले चाहिँ भनेको छ, म आउँदै गर्दाखेरि कसैलाई पनि नरोक्नु होला, जनतालाई नरोक्नु होला, मन्त्री रोकिनुपर्छ बरु, जनता रोकिन मिल्दैन है, जनतालाई छोडिदिनुहोस् भनेर ट्राफिक प्रहरीहरूलाई अरू अन्य प्रहरीहरूलाई पनि सबैजनालाई अनुरोध गरिराख्नु भएको छ होइन। तर मेरो एउटा अनुरोध हाम्रो सुदन गुरुङ दाईलाई, तपाईँ चाहिँ बिना त्यो सुरक्षा गार्ड चाहिँ नहिँड्नु होला, सुरक्षा बेगार नहिँड्नु होला, एक दुईवटा हतियार भएको सुरक्षाकर्मीहरू लिएर हिँड्नुपर्छ। किनकि तपाईँको ज्यान थ्रेटमा छ, सबैलाई रिस उठेको छ, तपाईँले गरेको काम देखेर तस्करहरूलाई आछो आछो बनाउनु भएको छ। तस्करहरूलाई आछो आछो बनाउँदै गर्दा तिनीहरूलाई यस्तो लाग्छ कि यसलाई मार्नु पाए हुन्थ्यो, सिध्याउनु पाए हुन्थ्यो भन्ने त्यस्तो सोचेको हुन्छ। त्यस्ताहरूलाई चाहिँ अब अलिकति ख्याल गर्नु होला है सुदन गुरुङ दाई। तपाईँको लागि चाहिँ जनताहरू एकदम रेडी छ र जनताहरू भनेको चाहिँ तपाईँको लागि जे गर्न पनि तयार छ। र त्यो विषयले भन्छु, तपाईँले सही र राम्रो काम गर्नुहोला। बलात्कारीहरूलाई फाँसी दिने सजाय अथवा जेलमै सडाउने सजाय भए पनि हुन्छ। यति भए हामी ढुक्क छौँ है।
जबदेखि विष्णु पौडेललाई सरकारले अनुसन्धानको लागि पक्राउ गर्यो त्यो बेलादेखि एमालेको निद हराम भएको छ। अब लहरो तान्दाखेरि पहरो गर्जिनु भयो भनेर हो कि आमामामा, कहिले रामकुमारी झाँक्री उता कुर्लिनी, यता हिजो महेश बस्नेत त्यस्तै कुर्लिनी, उता केपी बा त्यस्तै कुर्लिनी, हुँदा हुँदा प्रचण्डजी पनि कुर्लिनु भएको छ। कति डर रहेछ विष्णु पौडेलले अब हाम्रो पोल खोल्छ भनेर होला कि होइन भने किन हो यति विधि डराएको? आमा अझ उहाँ बस्नेत काका त बालेन र सुदनलाई मालपानीको गाडी चढेर उनीहरूलाई चोख्याउने, तँलाई एक एक हिसाब गर्छु अरे। कति हिसाब गर्ने हो? आफ्नो हिसाब कसले गरिदियोस्? अगाडि बालाई देखेपछि त काँडा आउँदो रहेछ कुनै त्यत्रो उठ्दा त्यति विधि कुर्लिनी होइन। निर्णायक गर्ने कसले हो? जनताले होइन? त्यही दुई तिहाई जनता जसले बालेन र रवि अनि सुदनहरूलाई आँखा चिम्म गरेर विश्वास गरे होइन, अझै पनि कुर्लिनी। सधैँ सकिने नै विचार हो, सच्चिने विचार छैन। किन डराउनु पर्यो? आफूले गल्ती गरेको छैन भने डराउनै पर्दैन। कि अब विष्णुले आफू फसे फसे हामीलाई नि फसाउने भयो भने डर भयो, एकदम आत्तिन पर्ने। ए उसलाई दीपक भट्टलाई समातेको नि पिरै छ, विष्णुलाई समातेको नि पिरै छ, के को डर हो यो? कहिले यी नेपालका व्यतिथिहरूको बारेमा यसरी कुर्लेको त सुनिएन, सुनियो त? निर्मलाको हत्याकाण्डमा यसरी बोलेको कहिल्यै पनि सुनिएन, देशमा भ्रष्टाचार र व्यतिथिको बारेमा बोलेको कहिल्यै सुनिएन। अहिले विष्णु पौडेललाई पक्राउ गरेपछि सबैजना इभन कार्यकर्ताधरि माइतीघर मण्डलामा आएर उफ्रेर बसिरहन छन्, इभन कमेडियन सहित। के छ विष्णु पौडेलमा त्यत्रो जादु चाहिँ के छ? विष्णु पौडेलकै माया हो कि आफू पनि फस्छु भन्ने डर हो?
आमामामा, यति विधि त अन्य कुराको लागि आवाज उठाएको देखिएको थिएन। डराउनै पर्दैन गल्ती नगरे, गल्ती गरे हो डराउने हैन, गल्ती गरे भने सजाय भोग्न पनि पर्छ। र अर्को कुरा, बालेन रवि सुदनको खेदो खनेर अगाडि जाम्ला भन्ने त सपनामा पनि नसोचे हुन्छ। जुन कुरा चुनाव अगाडि तपाईँहरू बोल्नुभएका भाषणहरू एकचोटि रिपोर्ट गर्नु त, अहिले हेर्दा लाज लाग्छ कि लाग्दैन होला? सरकारलाई काम गर्न दिनुहोस्, गलत दोषी भए कारबाही गर भन्ने छाती फुलाएर आउनुहोस् न। आहा, एमाले चाहिँ कति शुद्ध रहेछ भन्ने होस् न हामीलाई पनि। तपाईँहरू यसरी कुर्लिँदा त केही न केही त पक्कै राज छ भन्ने त जनताले बुझ्छ नि त, बुझ्दैन र? यो भएन के, भएन, बस्ने जिउ पटक्कै भएन। जनताको मन जित्न, मत जित्न आफ्नो व्यवहार पनि त्यस्तै हुनुपर्छ।
प्रधानमन्त्रीलाई गाली गर्दा थुन्ने, मन्त्रीले धम्क्याउँदा किन नथुन्ने? धरानका पूर्व मेयर हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत सरकारलाई लक्षित गर्दै कडा प्रश्न उठाएका छन्। उहाँले लेख्नु भएको छ, प्रधानमन्त्रीलाई गाली गर्दा थुन्ने, मन्त्रीले धम्क्याउँदा किन नथुन्ने? यो भनाइसँगै उहाँले कानुन सबैको लागि समान रूपमा लागू हुनुपर्छ भन्ने संकेत गरेका छन्। अहिले सामाजिक सञ्जालमा यही प्रश्न लिएर तीव्र बहस भइरहेको छ। एक पक्षले हर्क राईले उठाएको प्रश्न नागरिकको अभिव्यक्ति स्वतन्त्रता र कानुनको सम्मान कार्यान्वयनसँगै जोडिएको भन्दै समर्थन गरिरहेका छन्। अर्कोतर्फ केहीले कसैलाई पक्राउ गर्ने वा नगर्ने विषय कानुनी प्रक्रिया, प्रमाण र घटनाको प्रकृतिमा निर्भर रहने तर्क गरिरहेका छन्। यसबीच धेरैले सोचिरहेका छन्, के नेपालमा कानुन साँच्चै सबैका लागि बराबर लागू भइरहेको छ कि शक्तिशाली र सर्वसाधारणका लागि फरक व्यवहार भइरहेको छ? अब तपाईँको विचारमा के छ? हर्कराज राईको प्रश्न उचित हो कि होइन? कमेन्टमा आफ्नो धारणा उल्लेख गर्नुहोला र कमेन्टमा भएको अरू धारणा तपाईँलाई चित्त बुझ्यो या बुझेन भने त्यो धारणालाई रिप्लाई दिनुहोला र यो प्रश्नको उत्तर आफ्नो साथीभाइबाट लिन चाहनुहुन्छ भने यो भिडियो चाहिँ आफ्नो साथीभाइलाई सेयर पनि गरिदिनु होला।
यदि अहिलेको सुकुम्बासीहरूलाई सरकारले चाहिँ गाउँमा जग्गा जमिनहरू दिएर जोतेर खान सक्नुहुन्छ भन्दाखेरि त्यस्तो त सम्झिने पानी छम्किने रे। एकचोटि भिडियो हेर्नुहोस् त।
अब तपाईँ सबै सामान लिएर यहाँ माइतीघरमा आउनु भएको छ, यहीँ बस्ने हो तपाईँ?
त्यही हो। अब यहीँ बस्ने, यहीँ सुत्ने, यहीँ खाने। अब खाने के खाने, भोकै भेट्छु।
सुन्नुहोस् न, तपाईँहरू जस्तो ज्यान भएको युवाहरूलाई यदि सरकारले गाउँमा टन्न खेत जमिन दियो, एक हल गोरु दियो भने तपाईँहरू गएर जोतेर काम गर्न
सम्झिने पानी सम्किने हजुर त्यस्तो कुराहरू त।
अनि गाउँ।
गाउँमा त नजाने रे उनीहरू, गाउँमा जाने भन्ने कुरा त सम्झिने पानी छम्किने रे। उनीहरूले त काठमाडौँमै चाहियो अरे घर, चार आनामा बनाउनु पर्यो अरे, मजाको घर बनाइदिनु पर्यो अरे सरकारले। उनीहरूको खातामा चाहिँ 8 लाख रुपियाँ जम्मा गरिदिनु पर्यो अरे सरकारले। कस्तो आनन्दको माग छैन त। अनि तपाईँहरू हामीहरू साथीहरू विदेशीको गुलामी गएर किन बसिरहेको होला यहाँ विदेशमा है? आफ्नो बाबुआमाबाट टाढा होइन, विदेशीको लात खाइ खाइ विदेशको नोकर भई भई किन बस्नु परेको होला हामी है? हामी पनि यसो तिनकुनेतिर गएर बसौँ न हो, सबैजना फर्केर विदेशबाट फर्केर तिनकुनेतिर गएर बसौँ। सरकारले चार आना छुट्याइदिन्छ होला, त्यहीँ घर बनाइदिन्छ पनि होला, फेरि हाम्रो खातामा 8 लाख रुपियाँ पनि हालिदिन्छ होला त। कति रमाइलो हो, कति रमाइलो हो। गाउँमा मरे पनि नजानी, गाउँमा जाने भनेको सम्झिने पानी छम्किने, काठमाडौँमै चाहियो, नत्र भने माइती घर मण्डल अगाडि बिस्तारा लर सुत्दिने। सरकारले हेरेन हामीलाई, हामी सुकुम्बासीलाई सरकारले हेरेन भन्दै अनि लाज लाग्दैन यार यिनीहरूलाई। यिनीहरूलाई पार्टीहरूले उकासेको छ, एउटा न एउटा पार्टीको मान्छेहरू नै हो यिनीहरू। यिनीहरू सुकुम्बासीको नाममा राजनीति गरिरहेको मात्रै हो, सुकुम्बासीको नाममा सरकारलाई दबाउन खोजेको मात्रै हो, अरू केही पनि होइन। वास्तविक सुकुम्बासी नै होइनन् यिनीहरू। वास्तविक सुकुम्बासी त गाउँमा ल सरकारले जग्गा जमिन उपलब्ध गराउँछ भने जान्छु भन्नु रेडी हुनुपर्छ कि पर्दैन? हामी पनि गाउँको मान्छे हो यार, हामी गाउँमै काम गरिरहेको छ, हाम्रो गाउँमै घर छ। उनीहरूलाई चाहिँ साँच्चीकै उनीहरूको जग्गा जमिनै छैन भने चाहिँ गाउँमा सरकारले दिन्छ, यदि दिन्छ भने त जानु पर्यो नि त, खुसी खुसी जानु पर्यो। उनीहरूलाई काठमाडौँमा घर नदिएसम्म माइती घर मण्डल अगाडि आन्दोलन गर्ने रे, खातामा 8 लाख रुपियाँ सरकारले नहाल्दैसम्म माइती घर मण्डल अगाडि आन्दोलन गर्ने रे। कस्तो खालको सुकुम्बासी हो यो? यस्तै खालको सुकुम्बासीहरूको कारणले गर्दा वास्तविक सुकुम्बासीहरू जसको साँच्चीकै साँच्चीकै एक रुपियाँ जमिन छैन, तिनीहरू चाहिँ साँच्चीकै मर्कामा छन्। आजबाट होइन यो, वर्षौँ वर्षौँबाट यिनीहरूको कारणले के, यिनीहरूको कारणले ती वास्तविक सुकुम्बासीहरू साँच्चीकै मर्कामा छन्। अझै पनि वास्तविक सुकुम्बासीहरूलाई चाहिँ सरकारले व्यवस्थापन गर्नै पर्छ, सरकारले चाहिँ छानबिन गरेर व्यवस्थापन गर्नै पर्छ र यस्ताहरूलाई चाहिँ भाटा हान्दा हुन्छ पुलिसले। त्यत्रो त्यत्रो हात पाखुरा छ, गरेर खान सक्दैन।
तिमीलाई अलिकति लाज छैन बुढा? लाज शरम पचाएका घिनलाग्दा बुढा। एउटा जापानमा बस्ने के काज अनलाइन भन्नेले रवि लामिछाने र बालेन शाहलाई यसरी नै रन्डीको छोरा त कुकुर डाँका राणाको बान भनेको भिडियो चाहिँ हर्क साम्पाङले सेयर गरेको थियो क्या। अनि तिमीलाई लाज छैन? तिमीलाई गाली गर्नु त तिमीलाई जति गाली गर्न सक्छन् गरून्, किनकि तिमीले सिकाएको संस्कार हो त्यो। तपाईँहरूलाई को कोलाई याद छ अझै सम्झिनुहोस्, मैले नै त्यो भिडियो पोस्ट गरेको थिएँ। त्यो जापानमा बस्ने के काज अनलाइन भन्नेले चाहिँ रन्डीको छोरा राणाको बान के के भनेर चाहिँ बालेन र रविलाई गाली गरेको, खाते कुकुर भनेर यसरी नै गाली गरेको भिडियो हर्क साम्पाङले सेयर गरेका थिए। अनि तिमीलाई अलिकति पनि लाज छैन हामीलाई गाली गर्नेलाई चाहिँ कारवाही गर्नु पर्यो भनेर? त्यो त तिमीले सिकाएको संस्कार हो, हुनपर्छ, कारवाही हुनुपर्छ, नियम कानुनले सबैलाई बराबरी गर्नुपर्छ। तर तिमीले चाहिँ मलाई गाली गर्ने मान्छेलाई चाहिँ यस्तो उस्तो भन्ने नैतिकता छैन। पहिला तिमी सच्चौ बुढा, जे पायो त्यही सेयर गरेको छ, कसैले मुख छाडेको रोन्डीको छोरा भनेको चाहिँ सेयर गरेको छ। पहिला आफू सुध्रिन पर्यो नि, नेता जस्तो बन क्या, नेता जस्तो बन, पहिला अलिकति वेटमा बस। म त छक परेको क्या साथीहरू त्यो भिडियो हेर्दाखेरि, रन्डीको छोरा राणाको बान कुकुर भनेर चाहिँ गाली गरेको भिडियो के देखे होलान् यसले? समाजमा चाहिँ कस्तो राम्रो कुरा देला, समाजलाई कस्तो चाहिँ शिक्षा देला, के सोचे होलान् क्या, के सम्झेर चाहिँ सेयर गरे होलान्? भनेपछि पहिला कुरा त आफू सच्चिन पर्यो होला नि त साम्पाङज्यू, माननीयज्यू। सबैलाई कारवाही हुन्छ, तर तपाईँका कार्यकर्ता पनि कम्ता छैनन्। तपाईँका कार्यकर्तालाई तपाईँले नै प्रशिक्षण गर्नुभएको छ गाली गर्नको लागि, किनकि तपाईँका जुन हल्का खालका अभिव्यक्ति आउँछन्, गाली गरेकालाई रन्डीको छोरा भने जसरी सेयर गर्नुहुन्छ, त्यहीँबाट तपाईँका कार्यकर्ताले सिकेका छन्। कम्तीमा बालेन शाहले गाली गर्न त सिकाएको छैन, गाली नगर्नुहोस् भनिरहेको छ। तर तपाईँले त आमामा कम्ता गर्नुभएको छैन। जे भए पनि गाली गर्ने, बेइज्जती गर्ने, मुख छाड्ने तथा नाम आमा गाली दिने मान्छेलाई कारबाही हुनैपर्छ।